किन बोल्नु भएन र?
तपाईँले मलाई बोलाउनु भएकै छैन, मैले सुने छैन, म आफ्नै काममा व्यस्त छु।
हो, यसरी नै तपाईँले पनि परमेश्वरलाई पुकार गर्न त बिर्सिनु भएन। तपाईँ परमेश्वरलाई पुकार गर्ने समयमा यस्तै काम धन्दामा अल्झिएर त बस्नु भएको छैन। यर्मिया 33:3 ले चाहिँ यस्तो भन्छ क्या, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका र गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन। हेर्नु त, पहिला पुकार्नु पर्यो नि। मैले साँच्ची नै उहाँलाई हेलो भनेर बोलाएको भए बोल्नुहुन्थ्यो, मैले उहाँलाई बोलाएकै छैन। अनि एक्कासी गएर किन बोल्नु भएन भन्दाखेरि उहाँ झस्किनु भयो नि त, किन आफ्नै काममा व्यस्त हुनुहुन्छ, आफ्नै काममा व्यस्त हुनुहुन्छ। अनि मैले उहाँलाई बोलाउँदै गर्दा उहाँ बोल्नु भएन, मैले बोलाएको नि थिएन। यसै गरेर नि प्रियहरू, तपाईँ र मै नि अहिले थुप्रै विश्वासीहरू यस्तै भइरहेका छौँ क्या, परमेश्वरलाई पुकार्दैनौँ, उहाँलाई हामी प्रार्थना गर्दैनौँ, अनि हामी भन्न थाल्छौँ कि मेरो यो भएन, ऊ भएन, ए ऊ मैले केही जानिनँ, मैले नजानेको, मैले जान्न सकेको छैन, मैले नजानेको कारणले यो गरिनँ भन्छौँ। किन? यहाँ त मलाई पुकार, अनि त बल्ल पुकारिस् भने मैले गहिरा र गुप्त कुराहरू, तैँले नजानेका कुराहरू म तँलाई बताउने छु भन्नुभएको छ। यदि तपाईँले गहिरा अनि गुप्तहरू, गहिरा गुप्त अनि नजानेका कुराहरू नि तपाईँले जान्न चाहनुहुन्छ भने नि पहिला पुकार गर्नुहोस्। तपाईँ चाहिँ आफ्नै काम धन्दामा नअल्झिनुहोस् क्या। अल्झेर परमेश्वरलाई पुकार गर्न हामी कतिपय अवस्थामा भुलिरहेका छौँ। अनि जब हामी भुल्छौँ नि, हाम्रो जीवन भने जस्तो हुँदैन, हामीले भने जस्तो सोचे जस्तो हाम्रो जीवनमा नहुँदा हामी गनगनाउन थाल्छौँ। त्यसैले नि तपाईँले नि अब परमेश्वरलाई पुकार गर्नुहोस्। जब तपाईँले पुकार गर्नुहुनेछ उहाँले सुन्नुहुनेछ। यदि मैले उहाँलाई पुकार गरेको भए सुन्नुहुन्थ्यो, म नजिक आउनु पर्ने थिएन, उहाँ म टाढैबाट भए नि उहाँले मलाई बोलाउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो र मैले उहाँलाई भन्न खोजेका कुराहरू नि मैले भन्ने थिएँ, उहाँले सुन्नुहुन्थ्यो क्या। त्यस्तै गरेर तपाईँ र म नि अहिले टाढाबाट सुन्ने पनि परमेश्वर हुनुहुन्छ, तर हामीले चाहिँ पुकार गर्नुपर्छ। जब पुकार गर्छौँ उहाँले चाहिँ सुन्नुहुन्छ, तपाईँ र मलाई उत्तर दिनुहुन्छ र रहस्य अनि गुप्त कुराहरू सिकाउनुहुन्छ।